नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा सदस्यको निर्वाचनको दिन आउन अब जम्मा 7 दिन मात्र बाँकी छ। निर्वाचन आयोगले देशैभर उच्च सुरक्षा सतर्कता बढाएको छ भने उम्मेद्वारहरू पनि आफ्नो एजेन्डा सहित प्रचार प्रसारमा व्यस्त छन्। आजको समाचारमा निर्वाचनको खबरसँगै चुनावी माहौलमा रक्तदाताहरू व्यस्त हुँदा दाङको अस्पतालमा रगत अभाव भएको प्रसङ्ग र बाजुरामा गर्भवती महिलाको हवाई उद्धार गरिएको प्रसङ्ग पनि हामीसँग छन्। तर सुरुमा प्रमुख समाचार। रगत नियमित रूपमा दान गर्नेहरू निर्वाचनमा व्यस्त भएपछि दाङका अस्पतालहरूमा रगतको अभाव, नियमित रक्तदान गर्नेहरू पनि घट्दै। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बिथोल्ने व्यक्तिलाई कारवाही गर्न आयोगको निर्देशन, कारवाही गर्ने कुरामा पछि नहट्न आग्रह। देशभर निर्वाचनको माहौल तातेको बेला पाल्पाको बोटे समुदायलाई निर्वाचनले छुन सकेन, उम्मेद्वारहरू भोट माग्ने नआएको गुनासो। अमेरिकाको माथिल्लो सदन सिनेटमा डेमोक्रेटिक दलले आफ्नो बहुमत कायम राख्ने, मूल्य वृद्धि नियन्त्रणका लागि बाइडेनलाई महत्त्वपूर्ण उपलब्धि। र पाकिस्तानलाई हराउँदै इङ्ल्यान्डले टी20 विश्वकप क्रिकेट 2022 को उपाधि जित्यो, पाकिस्तान 5 विकेटले पराजित। समाचार अब विस्तारमा। रगत नियमित रूपमा दान गर्नेहरू निर्वाचनमा व्यस्त भएपछि दाङका अस्पतालहरूमा रगतको अभाव देखिएको छ। दाङमा नियमित रगत दान गर्ने बाहेक विभिन्न सङ्घ संस्थाहरूले पनि बेला बेलामा रगत दान गर्दै आएका थिए। तर अहिले ती सङ्घ संस्थाहरूले पनि रगत दान गर्ने कार्यक्रम नगर्दा रगत अभाव देखिएको जिल्लाका रक्त सञ्चार केन्द्रहरूले जनाएका छन्।
दाङमा दशैंपछि रक्तदानका कार्यक्रम भएका छैनन्। रक्त सञ्चार केन्द्र दाङमा पुगेर नियमित रगतदान गर्नेहरू पनि अहिले निकै घटेका छन्। विशेष गरी निर्वाचनको माहौल सुरु भएसँगै रगतदान गर्नेहरू रक्त सञ्चार केन्द्रमा आउने क्रम घट्दै गएको हो। दशैंपछि त ठप्प जस्तै छ। रक्त सञ्चार केन्द्र दाङमा एक दुई पटक रगतदान गर्नेदेखि नियमित रूपमा 70 पटकसम्म रगतदान गर्ने करिब 700 रक्तदाताहरूको नाम सूचीबद्ध छ। दशैं यता कुनै पनि सामाजिक सङ्घ संस्थाले रगत सङ्कलनको काम नगरेको र नियमित रक्तदान गर्नेहरू पनि मङ्सिर 4 गते हुने आम निर्वाचनको प्रचार प्रसारमा लागेका कारण जिल्लामा रगतको अभाव देखिएको रक्त सञ्चार केन्द्र दाङले जनाएको छ।
डोनेसन प्रोग्राम जुन नियमित हुनुपर्ने कार्यक्रमहरू तुलसीपुरमा भएन, हैन, जस्तो अब त्यो चाडबाडको कारणले पनि भएन र जुन हामीले तिहार अगाडि चाहिँ हामीले प्रोग्राम गरेका थियौँ त्यही प्रोग्राममा रहेको स्टकको रगत चाहिँ चलिरहेको थियो र अहिले कुनै पनि कार्यक्रम नभएको हुनाले तुलसीपुरमा चाहिँ एकाएक सर्टेज हुनु किन भएको जति पनि थियो र चुनावको कारणले पनि डोनेसन कुनै पनि डोनेसन प्रोग्राम राखेको छैन र त्यसले गर्दाखेरि चाहिँ सर्टेज हुन गएको हो।
दाङ जिल्लामा महिनामा कम्तीमा 500 युनिट रगतको आवश्यकता पर्ने रक्त सञ्चार केन्द्रको अभिलेखमा देखिन्छ। लमही अस्पतालमा मृगौलाको डायलासिस गर्ने बिरामी, घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा तुलसीपुरको राप्ती प्रादेशिक अस्पतालमा सुत्केरी सेवा लिनेहरूका लागि बढी रगत खपत हुने गरेको छ। 50 किलोभन्दा बढी तौल भएका स्वस्थ पुरुषले 3-3 महिनामा वर्षको 4 पटक र महिलाले 4-4 महिनामा वर्षको 3 पटक रगतदान गर्न सकिने चिकित्सकहरू बताउँछन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बिथोल्ने व्यक्तिहरूलाई कारवाही गर्न निर्देशन दिएको छ। आयोगले कानूनको व्यवस्थालाई पूर्ण रूपमा अध्ययन गरी 100% कार्यान्वयन गराउन निर्वाचन अधिकृतलाई निर्देशन दिएको हो। आयोगले कानूनको प्रभावकारी कार्यान्वयनबाट मात्रै निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित हुने भन्दै निर्वाचनलाई बिथोल्ने कुनै पनि व्यक्ति र तत्त्वहरूलाई कारवाही गर्ने कुरामा पछि नहट्न निर्देशन दिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कानूनको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा निर्वाचन अधिकृतहरूले पूर्ण रूपमा पालना गर्न र गराउन निर्देशन दिनुभयो। उहाँले निर्वाचन बिथोल्ने गतिविधि गर्नेहरूलाई नियन्त्रणमा लिई निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कारवाही प्रारम्भ गर्न निर्देशन दिनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आयोग सुरक्षित मतदान, सुरक्षित मतगणना र विश्वासिलो मत परिणामको लक्ष्यका साथ निर्वाचनको सम्पूर्ण तयारीमा जुटेको बताउनुभयो। प्रतिनिधि सभाको एक मात्र निर्वाचन क्षेत्र रहेको बैतडीमा निर्वाचनको तयारी तीव्र पारिएको छ। 1,40,201 मतदाता रहेको जिल्लामा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न राज्यका निकायहरू क्रियाशील छन्।
मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार मतदान अधिकृत, सहायक मतदान अधिकृत र अन्य कर्मचारीहरू छनौट गरी तिनीहरूलाई तालिम दिन थालिएको छ। तालिमका साथै नमुना मतदानको काम समेत सँगसँगै गरिँदैछ।
मतदान अधिकृत र सहायक मतदान अधिकृतको नियुक्ति भइसकेको छ। मतदान केन्द्रमा खटिने कर्मचारीहरूको पनि नियुक्ति तयार भइसकेको छ र आजदेखि चरणबद्ध रूपमा टाढाको आज, त्योभन्दा टाढाको भोलि र पर्सि मतदान अधिकृत सहायक मतदान अधिकृतको तालिम सञ्चालन भइरहेको छ। तालिममा पनि खास गरी हामीले सैद्धान्तिक पक्षभन्दा पनि व्यवहारिक पक्ष नमुना मतदान गराएर नै उहाँहरूलाई तालिम दिइरहेका छौँ र व्यवहारिक ज्ञान, व्यवहारिक अनुभव र विगतका निर्वाचनमा भएका कमी कमजोरीलाई अहिले चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरूमा जोड दिएर हामीले तालिम दिइरहेका छौँ।
211 मतदान केन्द्र रहेको बैतडीमा 1683 जना कर्मचारीहरू खटिएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका 2500 जना सुरक्षाकर्मी समेत परिचालन गरिएका छन्। मतदानमा खटिने सुरक्षाकर्मीहरू सम्बन्धित ठाउँमा पुगिसकेको र सञ्चित कर्मचारीहरू समेत तैनाथी अवस्थामा राखिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले बताउनुभयो।
हामीले जिल्ला स्तरीय सुरक्षा योजना तर्जुमा गरेर अहिले अब निर्वाचन केन्द्रित सुरक्षा योजना बमोजिम सबै स्थानीय तह र सबै मतदान स्थल र सबै मतदान केन्द्रमा सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यसमा नेपाली सेना, हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी र हामीले निर्वाचन लक्षित भर्ना गरिएको म्यादी प्रहरी र अनुसन्धानका गरी करिब 2500 सुरक्षाकर्मी चाहिँ खटिसकेका छन् र त्यो बाहेक हामीसँग रिजर्भमा नेपाल प्रहरी, सशस्त्र प्रहरीको रिजर्भमा टोली छ। त्यसै गरी हाम्रो बम डिस्पोजल टोली सबै पालिकाहरूमा पुगिसकेको छ र रिजर्भमा हनुमान ध्वजगुल्लुमा पनि केही नेपाली सेनाका केही सुरक्षाकर्मी यहाँ पनि रिजर्भमा छन्।
एक प्रतिनिधि सभाका लागि 11 जना प्रतिस्पर्धी रहेको बैतडी जिल्लामा प्रदेशसभा कमा 6 र खमा 5 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, वीरेन्द्र मावि मतदान केन्द्र, साहिलेक, बैतडी।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको मिति नजिकै जाँदा कपिलवस्तुमा उम्मेद्वारले घर दैलो र चुनावी सभालाई तीव्र पारेका छन्। विगतका निर्वाचनमा जस्तै दल तथा उम्मेद्वारले निर्वाचित भएपछि नीति निर्माणका कुरा भन्दा पुरानै विकास निर्माणका कुरालाई प्राथमिकता बनाएर मतदातासँग मत मागेका छन्।
आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मिति नजिकिँदै जाँदा कपिलवस्तुमा दल तथा उम्मेद्वार घर दैलो र चुनावी सभामा व्यस्त छन्। विगतका निर्वाचनमा जस्तै दल तथा उम्मेद्वारले निर्वाचित भएपछि नीति निर्माणका कुरा भन्दा पुरानै विकास निर्माणका कुरालाई प्राथमिकता बनाएर मतदातासँग मत मागेका छन्।
विकासको कोही कामै छैन। 25 वर्षदेखि पदमा बसेछन्, तर विकास खोइ त, कहाँ छ विकास? कुन ठाउँमा विकास छ? पदमा बसेर विकास गर्ने हो कि खालि सिट ठाउँ ओगटेर बस्ने हो?
हाम्रो पार्टी नेकपा एमालेको मूल नारा के छ भने समृद्ध नेपाल सुखी नेपाली। जबसम्म समृद्ध नेपाल हुँदैन तबसम्म सुखी नेपाली हुँदैनन्। समृद्ध नेपालभित्र भन्ने बित्तिकै त्यहाँ स्वास्थ्य, शिक्षा, रोजगार, विभिन्न विकास निर्माणका कामहरू पर्दछन्।
संविधानलाई मिच्ने अवस्था देखिएकोले अब यो सबै बचाउनको लागि यो वाम लोकतान्त्रिक गठबन्धन बनेको छ र यो संविधानको रक्षाको लागि, गणतन्त्र रक्षाको लागि र समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि, औद्योगिक क्रान्तिको लागि यो हाम्रो गठबन्धन हो। त्यही हिसाबमा हामी उम्मेदवार बनेका छौँ।
संविधान, संसद र गणतन्त्रको रक्षा र देश निर्माणको नाममा अथवा चाहिँ दोस्रो एजेन्डा देशलाई नयाँ तरिकाले निर्माण गर्ने र विकासका एजेन्डाहरूलाई अगाडि बढाउने।
र मलाई लाग्छ एक महिनापछि तपाईँको त्यसको टेन्डर हुन्छ र टेन्डर हामीले कस्ता गराउन सोचेको छौँ भने जुन ठाउँमा धेरै कटान भएका छन्, जस्तै हरदौनाकोतिर हो, यता खोरियातिर छ, यता पडरियातिर छ, हाम्रो यो तरिकाले जुन जुन ठाउँमा छ एउटा पहिलो फेजको टेन्डर त्यहाँबाट हुन्छ जस्तो लाग्छ।
3 प्रतिनिधि 6 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको कपिलवस्तुमा सत्ता गठबन्धनका साथै एमाले, जसपा, लोसपा, राप्रपा स्वतन्त्र गरी 143 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 3,78,232 मतदाता रहेको कपिलवस्तुका नागरिकले दोस्रो पटक हुन गएको प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनपछि देशमा राजनीतिक क्रान्ति पुरा भएकाले आगामी दिनमा आर्थिक क्रान्ति प्रमुख एजेन्डा हुनुपर्ने आशा गरेका छन्। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
दाङमा 61 मतदान केन्द्रको नेतृत्व महिलालाई दिइएको छ। जिल्लाका 3 निर्वाचन क्षेत्र 465 मतदान केन्द्र रहेका छन्। क्षेत्र नम्बर 1 मा 24, क्षेत्र नम्बर 2 मा 17 र क्षेत्र नम्बर 3 मा 20 मतदान केन्द्रमा महिलालाई जिम्मेवारी दिइएको हो। क्षेत्र नम्बर 1 मा 152, क्षेत्र नम्बर 2 मा 146 र क्षेत्र नम्बर 3 मा 167 मतदान केन्द्र रहेको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका निर्वाचन अधिकारी नारायण भण्डारीले बताउनुभयो। त्यस्तै जिल्लामा 153 मतदान स्थल छन्। जिल्लाका 3 निर्वाचन क्षेत्रमा मात्रै 3800 बढी कर्मचारी खटिएका छन् भने 5000 सुरक्षाकर्मी परिचालन गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
घुम्दै फिर्दै आयो फेरि भोट हाल्ने दिन, आमा बुबा दाजु भाइ दिदी बहिनी हिन। राम्रो मान्छे चुन्यो भने हुन्छ दुःख पार, निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार, निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार। मङ्सिर 4 को निर्वाचन नेपालीको पर्व, पाएको यो आफ्नो हकमा गर्नुपर्छ गर्व। राम्रो दल छानी सपना बनाउनु छ साकार, निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार, निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशकै राजधानी सुर्खेत यतिखेर निर्वाचनमय भएको छ। आसन्न निर्वाचनमा बदरमत न्यूनीकरण गर्ने उद्देश्यले पूर्वी सुर्खेतको सिमता गाउँपालिकामा नमुना मतदान गरिएको हो। 9वटा स्थानीय तह रहेको सुर्खेतमा बदरमत न्यूनीकरणका लागि स्थानीय नागरिकको अधिकतम सहभागितासहित सिमताको जामुने बजारमा नमुना मतदान गरिएको छ। स्थानीय तह निर्वाचनमा बदरमत बढी भएकाले यसपटक बदरमत न्यूनीकरणका लागि नमुना मतदान कार्यक्रमलाई व्यापक गरिएको प्रदेश निर्वाचन अधिकारी दुर्गा प्रसाद चालिसेले बताउनुभयो। उहाँले हालसम्म भएका नमुना मतदानमा न्यून मत बदर भएको बताउनुभयो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। अहिले उम्मेद्वारहरू चुनावी प्रचार प्रसारसँगै मतदाता शिक्षालाई पनि तीव्र पारिरहेका छन्। यसै सन्दर्भमा आज हामीले मतदाता शिक्षाको प्रभाव कस्तो छ भनेर अछामका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
मतदाता शिक्षाको अछाममा अब प्रभाव त परिरहेकै छ। अब यस्तो अवस्थामा पनि मतपत्र बदर हुने केही सम्भावना छ र विगतको तुलनामा अहिले कम बदर हुने देखिन्छ। किनभने राजनीतिक दलहरू पनि यसमा मतदाता शिक्षामा जोड गरिरहेका छन्। निर्वाचन आयोग र सचेत नागरिकहरू पनि मतदाता शिक्षामा अहिले लागिरहेको कारणले मत बदर हुने अब जो हिजोको भन्दा अहिले कम बदर हुने सम्भावना देखिन्छ।
चुनाव चिन्ह स्वाभाविक रूपमा मतदाताहरूलाई त्यस्तो अप्ठ्यारो हुने खालको छैन। अनि अन्य पार्टीहरूलाई पनि आफ्नो पार्टीप्रति समानुपातिक चिन्हहरूमा मतदान गर्न त्यति अप्ठ्यारो छैन। सायद सम्भवतः बिस्तारै मतदाताहरू पनि प्रशिक्षित हुँदै गएको, केही विगतका निर्वाचनले पनि अनुभव बटुल्दै गए हुनाले अहिलेको यो निर्वाचन सायद सम्भवतः अलि सहजतातिर उन्मुख छ जस्तो लाग्छ।
मतदाता शिक्षा प्रत्येक गाउँ टोल बस्तीसम्म आफ्नो मतदाता शिक्षा मार्फत मतदाताहरूलाई शिक्षा दिइरहेको होला। यसमा प्रत्येक राजनीतिक दलहरूले पनि अहिले यो चाहिँ नि मतपत्र बदर नहुने गरी आफआफ्नो ढङ्गबाट आफआफ्ना कार्यकर्ताहरू परिचालन गरिरहेका छन्। विगतको स्थानीय निकायको निर्वाचनभन्दा यो निर्वाचन अलि सहज लागेको छ मलाई।
निर्वाचन कार्यालयले पनि अलिअलि ज्ञान दिइरहेछन्। अनि त्यो प्रतिनिधिहरू प्रत्येक पार्टीका प्रतिनिधिहरूले पनि अरू आफ्नो चाहिँ मतदाताहरू देखाएर ज्ञानहरू दिइरहेको हुन्छन्।
स्थानीय निर्वाचनमा जति मत बदर भए त्यस्तो नहोला जस्तो छ। अनि निर्वाचन आयोग पनि सजग छ, अनि जनप्रतिनिधिहरू पनि अनि नमुना मतदान पनि गराइरहेछन्, अनि ठाउँ ठाउँमा लागिरहेछन्। अहिले मत बदर नहोला जस्तो मलाई लाग्छ।
स्थानीय चुनावमा भएको जस्तो मत बदर हुने कुनै पनि सङ्केत पनि छैन, मत बदर हुने अवस्था पनि छैन। सबै आफ्नो तर्फ र तहबाट मतपत्र बदर नहुने गरी सबै अहिले मतदाता शिक्षा परिचालन गरी उहाँहरू सबै सिकाइरहेका छन्।
प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनले यतिखेर देशभर निर्वाचनको माहौल तातेको छ। तर पाल्पाको बोटे समुदायमा न चुनावी रौनकताले छोएको छ न त उम्मेद्वार नै घर दैलोमा पुग्न सकेका छन्।
झिसमिसे बिहानीमा गजवीर बोटे घर अगाडिको गोठमा डाँडा भाटा लगाउँदै हुनुहुन्थ्यो। उत्तरी पाल्पाको बगनासकाली 7 दैलातुङका गजवीरको गोठ गत वर्ष फागुनमा आगो लागि भएको थियो। गजवीर बोटे समुदायका अगुवा हुनुहुन्छ। 82 वर्षीय गजवीरले प्रजातान्त्रिक आन्दोलनलाई सफल पार्न यो समुदायबाट अगुवाई नै गर्नुभएको थियो। तर विडम्बना, न उहाँको जीवनस्तरमा परिवर्तन नै आयो न त समुदायमा नै, केवल दैनिक गुजारा चलाउन नै धौधौ भएको छ।
अब जितेर चाहिँ यहाँ सबै गाउँ चाहिँ समेट्न सके, उज्यालो गराउन सके भने हुन्छ भन्न लाग्यो। होइन, त्यही कुर्सीतिर पनि लागेको छैन एकपटकलाई। अब के गर्नु त, मलाई चाहिएको छ बोटे गाउँलाई यसो हाम्रो मन्दिर छ वहाँ, देवधाम मन्दिर बनाएको पञ्चायतकालदेखि माग गर्दा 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 अहिले बल्ल अधुरो बनाएर राखेको थियो। माग गरेको के भने अब त्यहाँ यो मोटर बाटोबाट तल गणेशमा जानलाई बाटो बनाउने, एउटा पौवा बनाउने माग छ हाम्रो।
पाल्पा सदरमुकाम तानसेनबाट झण्डै 15 किलोमिटर उत्तरमा रहेको खानी गाउँको दैलातुङ र वडा नम्बर 6 स्थित एमघाको दर्पुकमा सीमान्तकृत बोटे समुदाय बस्छन्। यी दुवै गाउँ कालीगण्डकीको किनारमै छन्। दैलातुङमा बोटे समुदायका 32 घर छन्, त्यस्तै दर्पुकमा 80 घर बोटे समुदाय छन्। अहिले दैलातुङमा बोटे समुदायको जनसङ्ख्या 150 छ भने दर्पुकमा यो समुदायको जनसङ्ख्या 350को हाराहारीमा छ। यही क्षेत्रका रुगबहादुर बोटे खुट्टामा चोट लागेपछि घरमै थला परेको 4 वर्ष भयो। 69 वर्षका रुगबहादुरलाई गाउँमा बाँदर धपाउन जाँदा लडेर चोट लागेको थियो। गाउँमै मेलापात र माछा मारेर दैनिकी चलाउँदै आउनुभएका रुगबहादुरले आफ्नो जीवनकालमा 6 पटक संसदीय निर्वाचनमा भोट हाल्नुभयो। पहिला पहिला त घर आएर भोट माग्थे, यसपालि आएका छैनन्, समस्याको माग गर्न पाइएको छैन, रुगबहादुर दुखेसो पोख्नुहुन्छ।
हामी पनि अब त्यतिकै बसिरहेका छौँ। अब लौ चुनाव मङ्सिरमा चुनाव छ भन्छन्, यहाँभित्र पसेको छैन नानी।
विक्रमसम्म 2068 सालको जनगणना अनुसार देशभर बोटे जातिको जनसङ्ख्या 10,000 छ। पाल्पामा भने यो जातिको जनसङ्ख्या 803 छ। तीमध्ये महिलाको संख्या 439 छ भने पुरुषको संख्या 364 छ। पाल्पाको कुल जनसङ्ख्या 2,61,180 रहेकोमा जिल्लामा बोटे समुदायको जनसङ्ख्या भने 0.31% छ। सुनिल कार्की, नेपाल टेलिभिजन समाचार, लुम्बिनी प्रदेश, पाल्पा।
18 वर्षीय एक गर्भवती महिलाको बाजुराबाट हवाई उद्धार गरिएको छ। बाजुराको जगन्नाथ गाउँपालिका 5 बस्ने अस्मिता दमाईलाई नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेतमा उद्धार गरिएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। सुत्केरी बेथा लागेको अस्मितालाई कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा आफन्तले ल्याएका थिए। प्राथमिक स्वास्थ्य केन्द्रमा सुत्केरी गराउन नसकेपछि उनलाई रिफर गरिएको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रले जनाएको छ। अस्मिता दमाईलाई महिला उत्थान कार्यक्रम अन्तर्गत उद्धार गरिएको सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र विष्टले बताउनुभयो। बाजुरामा गत 3 वर्ष यता 9 जना सुत्केरीको मृत्यु भइसकेको छ। गर्भवती भएपछि नियमित गर्भजाँचको कमी र समयमै सुत्केरी गराउन स्वास्थ्य संस्था नआउनुको परिणाम रहेको बडीमालिका नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख टेकबहादुर खड्काले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
प्रणाम। हम अहाँ सबके बीच में इहे अगहन 4 गते होबऽ वाला प्रतिनिधि आ प्रदेश सभा के निर्वाचन संबंधी जानकारी देबऽ एली ग।
नीक बात बताबै लिअ, बता देता एहि बेर के चुनाव में केना के वोट गिरेबै?
देखू मरनी चाची, हमनी सबके ई चुनाव में 4 गो मतपत्र रहत आ चारू मतपत्र में एगो एगो छाप लगाबे के पड़त।
ए ई बहुते मतपत्र रहल है, केना के?
प्रतिनिधि सभा के पहिले निर्वाचित होए वाला आ प्रत्यक्ष तरफ ई ललका रंग के मतपत्र में एगो वोट गिराबे के पड़त। तेकर बाद इहे सभा के समानुपातिक तरफ ई करिकबा रंग के मतपत्र में एगो वोट गिराबे के पड़त।
एकर मतलब आब प्रदेश सभा के भी ओहने होते कि केना?
हाँ मरनी चाची, एहि में भी प्रत्यक्ष तरफ एहने मतपत्र में एगो वोट आ समानुपातिक तरफ एहने मतपत्र में एगो वोट गिराबे के पड़त। तेकर बाद ई सभे मतपत्र के लेल अलग अलग निर्धारण कयल गेल मतपत्र गिराबे वाला बक्सा में मतपत्र गिराबे के पड़त। फेर मतपत्र में छाप लगबैत बेरी न लेपाई जका कोठली भीतर मात्रे लगाबे के पड़त। निमन से समझली ना?
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1985 जनाको नमुना परीक्षण गर्दा 15 जनामा संक्रमण पुष्टि भएको हो। यस अवधिका 30 जना संक्रमण मुक्त पनि भएका छन्। नेपालमा हाल 514 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। एउटा महत्त्वपूर्ण राज्य नाभाडामा भएको जितसँगै अमेरिकाको माथिल्लो सदन सिनेटमा डेमोक्रेटिक दलले आफ्नो बहुमत कायम राख्ने भएको छ। तीव्र प्रतिस्पर्धामा डेमोक्रेटकी उम्मेद्वार क्याथरिन कोर्टेज मास्टोले डोनाल्ड ट्रम्पले समर्थन गरेका रिपब्लिकनका उम्मेद्वार एडम ल्याक्सल्टरलाई पराजित गरेसँगै बहुमत कायम राख्ने देखिएको हो। मास्टो 6 वर्ष अघि अमेरिकी सिनेटमा चुनिने पहिलो ल्याटिन महिला बनेकी थिइन्। अब डेमोक्रेटिक्सहरूसँग 50 सिट र रिपब्लिकनहरूसँग 49 सिट रहेको छ। जोर्जियामा डिसेम्बर महिनामा फेरि हुन लागेको चुनावले बाँकी एउटा सिट तय गर्नेछ। यदि सिनेटमा दुवै दलको बराबरीको अवस्था आएको खण्डमा उपराष्ट्रपति कमला ह्यारिसलाई मतदानको अधिकार हुनेछ। 40 वर्ष यताकै ठूलो मूल्य वृद्धि नियन्त्रणका लागि संघर्ष गरिरहेका राष्ट्रपति बाइडेनका लागि यो महत्त्वपूर्ण उपलब्धि हो। नभेडाको नतिजापछि बाइडेनले चुनावमा देखिएको मतदाताको उत्साहजनक उपस्थितिप्रति आफू ज्यादै सन्तुष्ट रहेको बताउनु भएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.54 अङ्कले घटेर 1883.16 बिन्दुमा झरेको छ। होटल समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर घटेर बजार रातामा देखिएको छ। आज 225वटा कम्पनीको 20,28,000 किता शेयर 77 करोड 49 लाख रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार।
पाकिस्तानलाई हराउँदै इङ्ल्यान्डले टी20 विश्वकप क्रिकेट 2022 को उपाधि जितेको छ। आज मेलबर्नमा भएको फाइनल खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 5 विकेटले हरायो। पाकिस्तानले दिएको 138 रनको लक्ष्य इङ्ल्यान्डले 19 ओभरमा 5 विकेट गुमाएर भेट्टायो। उसका लागि बेन स्टोक्सले not out 52 र जोस बटलरले 26 रन बनाए। बलिङतर्फ पाकिस्तानका हरिस रउफले 2 विकेट लिए। यसअघि पाकिस्तानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 137 रन बनायो। उसका लागि सन मसुदले 38 र बाबर आजमले 32 रन बनाए। बलिङतर्फ इङ्ल्यान्डले साम करनले 3 तथा आदिल रसिद र क्रिस जोर्डनले 2-2 विकेट लिए। यो उपाधिसँगै इङ्ल्यान्डले टी20 विश्वकपमा उपाधि संख्या 2 पुर्याएको छ। यसअघि सन् 2010 को टी20 विश्वकप फाइनलमा अस्ट्रेलियालाई 7 विकेटले हराउँदै इङ्ल्यान्डले उपाधि जितेको थियो। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। रगत नियमित रूपमा दान गर्नेहरू निर्वाचनमा व्यस्त भएपछि दाङका अस्पतालहरूमा रगतको अभाव, नियमित रक्तदान गर्नेहरू पनि घट्दै। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बिथोल्ने व्यक्तिलाई कारवाही गर्न आयोगको निर्देशन, कारवाही गर्ने कुरामा पछि नहट्न आग्रह। देशभर निर्वाचनको माहौल तातेको बेला पाल्पाको बोटी समुदायलाई निर्वाचनले छुन सकेन, उम्मेद्वारहरू भोट माग्नै नआएको गुनासो। अमेरिकाको माथिल्लो सदन सिनेटमा डेमोक्रेटिक दलले आफ्नो बहुमत कायम राख्ने, मूल्यवृद्धि नियन्त्रणका लागि बाइडेनलाई महत्त्वपूर्ण उपलब्धि। र पाकिस्तानलाई हराउँदै इङ्ल्यान्डले टी20 विश्वकप क्रिकेट 2022 को उपाधि जित्यो। पाकिस्तान 5 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।